म यति नसा यति एडिक्ट भएको छु कि यो उसमा म घरमा पनि सबैजनाको लागि बोझ भइसक्यो दाइ। तर सजाउने अनि एकछिन त्यो सकेपछि फालिदिने क्या, त्यही भएर पनि फ्रस्ट्रेसन छ मलाई। ओहो फलानाको हेर त मेकअप नगरेको फेस यस्तो रहेछ भनेर हुन्छ है। 35-30 हजार भन्दा पनि मेरो बढी जान्छ क्या कपडामा मात्रै। अब चाहिँ विदेश चाहिँ पलायन हुनुपर्ने रहेछ कि। दोहोरे झौरे डम्फुमा सेलो नेवा बजाउनु है, साकेला टप पञ्चे बजालाई विश्व चिनाउनु है, अब डम्फु र टुङ्नाको, अब डम्फु र टुङ्नाको धुन बजाउनु है, मेरो डिजे दाई डम्फु र टुङ्नाको गीत बजाउनु है।
नमस्ते दर्शकवृन्दहरू, welcome छ यहाँलाई your entertainment TV YouTube च्यानलमा। हरेक पटक फरक फरक अतिथिका साथ उपस्थित हुने क्रममा आज मैले फेरि पनि हाम्रो, किनकि यो दोस्रो भेट हुनसक्छ मेरो युट्युब च्यानलमा, त्यही भएर फेरि पनि भनेर मैले शब्दलाई जोडेँ। हाम्रो गायिका नायिका होइन, उहाँको आइडेन्टिटी धेरैमा छ होइन, त्यही भएर भने उहाँलाई स्वागत गरेँ। नमस्ते।
नमस्कार, धन्यवाद फेरि पनि मौका दिनुभएकोमा।
हाम्रो चाहिँ कस्तो भने सम्बन्ध भनेको हामी साथी जस्तो नै हो, अब म बहिनी पनि भन्छु होइन। हाम्रो एकअर्कामा लुकाउनु पर्ने लुक्ने कुरा पनि केही छैन होइन, त्यही भएर हामी एकदम फ्री भएर गफ गर्छौँ होइन। अब हाम्रो सोनिका लामाजीलाई सबभन्दा पहिले म सोध्न चाहेँ, हिजो आज केमा बिजी हुनुहुन्छ?
हिजो आज त म नयाँ म्युजिक भिडियोको लागि तयारी गर्दैछु र गीतहरू पनि रेकर्डिङ भइसकेको छ। नयाँ म्युजिक भिडियोको लागि चाहिँ अब ठाउँहरू हेर्दैछौँ।
पछिल्लो समयमा चाहिँ यहाँ चाहिँ के भने स्वास्थ्यको हिसाबले अलिकति कमजोर हुनुभएको भन्ने सुनेको थिएँ क्या मैले, यहाँलाई भएको चाहिँ के हो?
भएको त यति अब के भन्नु होइन, त्यो आफूलाई मात्र थाहा छ। तर म एक महिना नै थलो पऱ्यो अनि अहिले चाहिँ भर्खरै आज मात्रै उठेर हजुरको निमन्त्रणामा चाहिँ म यहाँ आएको छु। र मलाई चाहिँ त्यही टाउको प्रब्लम हो, अनि यस्तै हो अब शरीर त हो, कहिले के हुन्छ कहिले के हुन्छ होइन, त्यही त। अनि
जस्तै गीत सङ्गीतमा काम गर्ने मान्छेलाई चाहिँ होइन कति टेन्सन हुन्छ अरे क्या। जस्तै अरू व्यापार व्यवसायमा हो भने पैसा आउँछ, कमाइन्छ होइन, यो गीत सङ्गीतमा चाहिँ खालि खर्च हुने काम मात्रै हुन्छ अरे होइन, अनि त्यसैले बढी टेन्सन हुन्छ अरे, अनि पैसा सकेपछि झन् टेन्सन हुन्छ अरे होइन। कस्तो लाग्छ यहाँलाई त्यो कुरा?
एकदमै हजुरले भन्नुभएको सही हो। यो कलाकारिता क्षेत्रमा चाहिँ अब आफूले सोचेको जस्तो नपुगेपछि चाहिँ होइन अलिकति फ्रस्ट्रेसन पनि हुँदो रहेछ। त्यो फ्रस्ट्रेसनले गर्दाखेरि अब डिप्रेसनसम्म पुग्ने होइन, त्यही म पनि त्यसकै शिकार भएको छु।
डिप्रेसन।
र धेरै गाह्रो हुँदो रहेछ म्यानेज गर्नलाई, धेरै गाह्रो। अनि अब सपोर्टहरू पनि कसैको हुँदैन नि त यो फिल्डमा होइन। अब आफूले पैसा मात्र खर्च गर्ने चाहिँ अब नेपालमा त्यति राम्रो अब प्रोग्रामहरू पनि हुँदैन। प्रोग्राम गर्नलाई अब बाहिरै जानुपर्छ होइन, बाहिर जानको लागि पनि अब कसैले इन्भाइट गर्नु पर्यो होइन, कुर्नु पर्यो। अनि आफूले गरेको लगानीहरू चाहिँ नउठेको। अनि हरेक अब मैले अहिले भन्नुपर्दा मेरो 4-5वटा गीत, एउटा गीत रेकर्डिङ गर्नलाई 1 लाख रुपिस होइन लाग्छ। 5-6वटा गीत मेरो पेन्डिङ छ क्या, केही पनि त्यो उनै गरेको छैन। अब झन् म्युजिक भिडियो गर्नको लागि त अहिले त 6-7 लाख बाहेक म्युजिक भिडियो नै हुँदैन होइन। त्यही कारणले चाहिँ अलिकति फ्रस्ट्रेसन भएर टेन्सनमा चाहिँ हुँदो रहेछ मान्छेहरू। डिप्रेसनमा जाने कारण पनि यही हो। हाम्रो फिल्डमा अब यो कलाकारिता क्षेत्रमा चाहिँ धेरै मान्छेहरू चाहिँ डिप्रेसनमा जान्छ नि, गएको पनि छ, सुसाइड गरेको पनि छ, देखेको पनि छ हामीले होइन। तर मलाई चाहिँ यस्तै लाग्यो कि यही फिल्डले गर्दा यस्तै फ्रस्ट्रेसन भएर चाहिँ भएको जस्तो लाग्यो मलाई पनि, त्यही कारण जस्तो लाग्यो क्या।
हो, किनभने मैले सोध्न खोजेको त्यही भएर हो, किनभने अब व्यापारीको व्यापार हुन्छ, इन्कम सोर्स हुन्छ होइन। अब हाम्रो नेपाली कलाकारहरू अथवा मोडल एक्टर जो सुकैको कन्टेक्समा चाहिँ के छ भने त्यति राम्रो छैन कि एकदम चलेकै हुनु पर्यो होइन। अब हामी सामान्य हिसाबले चलिराखेको मान्छेलाई चाहिँ अब बाँच्नको लागि पनि धौधौ पर्ने स्थिति पनि छ क्या। अनि कति मान्छेहरू डिप्रेसनमा गएका छन्, कतिले हजुरले भन्नुभएको जस्तो त्यो सुसाइड पनि निम्ताइसकेको अवस्था छ क्या। अनि जस्तै कुरा गर्नुपर्दा यहाँले शब्द पनि लेख्नुहुन्छ, सङ्गीत पनि भर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, एक्टिङ पनि गर्नुहुन्छ होइन, धेरै चिजमा यहाँको दखल छ।
सबैभन्दा खतरा यो चिज चाहिँ मलाई मनपर्छ भन्ने चाहिँ के छ?
त्यो कस्तो हुन्छ भने दाइ होइन, मैले चाहिँ सबै कुराहरू चाहिँ गरेको छु नि त, गीत लेखेको छु होइन, अब त्यो गीतमा अब आफूले म्युजिक कम्पोज गरेको छु होइन, अनि त्यसपछि फेरि त्यही गीतमा अब आफूले मोडलिङ पनि गरेको छु होइन, सबै कुराहरू भोगेको छु के गरेको छु। तर मलाई चाहिँ सबै कुरा चाहिँ राम्रै लाग्छ, तर बेस्ट चाहिँ मेरो सिङ्गिङ नै हो। गीत गाउन नै मजा लाग्छ क्या, आनन्द लाग्छ क्या।
हजुर। जस्तै पछिल्लो समयमा होइन दर्शकवृन्दहरूले चाहिँ जस्तै आँटो पिठो भन्ने एउटा गीत चाहिँ आएको थियो, जसमा चाहिँ हाम्रो मोडल हुनुहुन्थ्यो पल्सा र फिमेलमा हुनुहुन्थ्यो हाम्रो एलिजा धमला भनौँ न होइन, हाम्रो ऋषि धमला पत्रकार उहाँको चाहिँ मिसेस हुनुहुन्थ्यो होइन।
गाउँ एकदम
यो गीत एकदम चलेको पनि हो क्या, तर यो गीतले गरेर यहाँले कन्सर्टहरू गर्नुभयो कि गर्नु भएन? यो त मिलियन मिलियन गएको गीत हो होइन, यसकै प्रभावले चाहिँ कन्सर्टहरू पाइयो कि पाइएन?
पाउन त धेरै पाएको हो, तर इन्कम चाहिँ छैन कि फेरि होइन। अब आउनु आउनु भन्नुहुन्छ, अब जान्छु होइन। अब एउटा आश पनि हुन्छ नि कलाकारहरूलाई त, अब त्यो आशभन्दा पनि अब त्यो छुट्टै हुन्छ कि अब एउटा टोकन अफ लभ दिएर पठाइदिने, अनि त्यसपछि अब एउटा दोसल्ला ओढाएर पठाइदिने, एउटा खादा ओढाएर पठाइदिने। हाम्रो नेपाली उसको चलन चाहिँ यही हो होइन। नेपालमा चाहिँ कुनै पनि मैले पैसा चाहिँ कमाएको छैन खास।
जस्तै कुनै कुनै कन्सर्टमा गइन्छ, काम गरिन्छ, गीत गाइन्छ होइन, त्यसपछि आयोजकहरू भाग दिन्छन् रे क्या, यो अनुभव यहाँलाई छ कि छैन?
हजुर छ, धेरै वर्ष अगाडिको कुरा हो होइन। हाम्रो चाहिँ यो के भन्छ यो पाल्पामा प्रोग्राम थियो हाम्रो। अब हाम्रो रामजी खाँड दाईहरूदेखि लिएर हाम्रो अब पुरानो पुरानो दोहोरी सिङ्गरहरूदेखि लिएर होइन, अब हामी चाहिँ अब एउटा उसमा चाहिँ पप सिङ्गरमा चाहिँ म र हाम्रो के कमल
खत्री?
खत्री, कमल खत्री परेको थियो होइन। अनि त्यसमा चाहिँ हामीलाई 40-50 हजार दिन्छु भनेर बोलाउनु भयो होइन। राम्रै ब्यानरहरू पनि बनाएको थियो अनि गयो। अनि त्यसपछि अब बस्ने ठाउँ पनि यस्तो नराम्रो थियो होइन, खाने पनि त्यस्तो खालको उ छैन होइन। अनि त्यसपछि त ओके ठिकै छ, एक दिनको लागि त हो, एडजस्ट गर्छु भनेर गरेँ। त्यसपछि त अब स्टेजमा चाहिँ अब जुन एङ्करिङ गर्ने उहाँले चाहिँ भन्नुभयो कि हाम्रो कलाकारहरूबाट चाहिँ यति यति चाहिँ हाम्रो यो समाजको लागि चाहिँ यति धेरै चाहिँ सहयोग गर्नुभएको छ, 20,000 सहयोग गर्नुभएको छ उहाँले क्यास भनेर भन्नुभयो है। ओ my God, कहिले गर्यो होला त? सबै कलाकार काठमाडौँबाट गएको सबै कलाकारहरूलाई चाहिँ 20,000 त्यस्तो त्यस्तो भनेर 20,000, 10,000, 15,000, 25,000 यति सहयोग गर्नुभएको छ। उहाँहरू जस्तो मनकारी कलाकारलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु भनेर भनिहाल्नु भयो है। हामीले गरेको छैन तर पनि चुप लाएर बसेँ। तर आउँदाखेरि त 20-20 हजार पनि परेन के होइन। त्यहाँबाट गाडी पनि नपाउने होइन, त्यो क्षण म कहिले पनि भुल्दिनँ क्या दाइ। गाडी पनि नपाउने। अनि त्यसपछि ओ my God, त्यहाँबाट ट्याक्सी रिजर्भ गरेर आएको, त्यहाँबाट ट्याक्सी रिजर्भ गरेर आएको भनेपछि 20,000 त कहाँ पुग्नु त्यसले भनेको।
जस्तै यस्तो भएछ मेरो विचारमा होइन, उनीहरूले 50,000 चाहिँ तपाईँहरूले गाउनुभएको चाहिँ दिने कुरा भयो होइन, अनि त्यो दिने कुरामा 20,000 चाहिँ उतै सहयोग भनेर काट्नुभयो। जस्तै 20,000मा गाउन गएको भनेर त्यसले त जिरै पायो नि होइन।
एकदमै एकदम। अब यहाँबाट जाँदाखेरि अब हाम्रो गाडी भाडा हुन्छ, अब तेल खर्च हुन्छ होइन, आफ्नै अब पर्सनल कारमा गयो भने हाम्रो तेल खर्च हुन्छ होइन। त्यो उठ्नुको त सट्टा कता कता उल्टा यति घाटा भयो कि होइन, टेन्सन भयो नि। त्यो चाहिँ म कहिले पनि भुल्दिनँ क्या। साह्रै गाह्रो छ नेपाली कलाकारहरूलाई होइन। अब नेपाली कलाकारहरू चाहिँ कस्तो खालको मान्छ भन्दाखेरि सुनभन्दा कम छैन, हराएमा डर छैन भन्छ नि। सजाउने बेलामा सुन जस्तै गरेर सजाउने उनीहरूको अब परेको बेलामा होइन, तर सजाउने अनि एकछिन त्यो सकेपछि फालिदिने क्या।
जस्तै नेपाली कलाकारहरू विदेशिने कारण के होला? यही कारण त होइन नि?
यही कारण नै हो दाइ। नेपालमा कलाकार न कलाकारलाई ठाउँ छ, न अब खेलाडी राष्ट्रिय खेलाडीहरूलाई ठाउँ छ होइन। नेपालमा कुनै पनि अब हाम्रो महावीर पुनजीले नै आफ्नो उनै बेचेर भए पनि अब त्यस्तो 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 उहाँहरू त्यस्तो खालको व्यक्तित्वहरूलाई त ठाउँ छैन भने चाहिँ हामी त केही पनि होइन क्या। हामी जस्तो कलाकार त केही होइन यति। तर अलिकति नराम्रो खालको हुन्छ नि, अलिकति नराम्रै तरिकाले पैसा कमाउनेहरूको लागि ठाउँ छ। हामी जस्तो इमान्दार मान्छेहरूको लागि, हामी जस्तो सोझा सिधाको लागि चाहिँ यो ठाउँ चाहिँ ठिक छैन क्या दाइ। त्यही भएर पनि फ्रस्ट्रेसन छ मलाई, फ्रस्ट्रेसन भइरहेको छ।
जस्तै जिन्दगीमा होइन सबैभन्दा यो कलाकार बनेर ठुलो गल्ती गरिएछ भन्ने लाग्छ कि लाग्दैन?
मलाई यति धेरै गाह्रो लाग्छ कि अब हेर्नु न एउटा कुरा के, बजारतिर जाउँ त्यत्तिकै मेकअप नगरिकन जाउँ होइन, ओहो फलानाको हेर त मेकअप नगरेको फेस यस्तो रहेछ भनेर हुन्छ है। अब ब्रान्डेड लुगाहरू नै भनौँ होइन, लुगाहरू नै जे पाए त्यो लाउँ, त्यो पनि अब दर्शकले हेर्छ चिन्छ यताउता भन्ने टेन्सन हुन्छ है। अब त्यो खर्च गर्नु पऱ्यो लुगामा। मेरो होइन मन्थली लुगामा दाइ, मेरो मन्थली लुगामा हुन्छ नि 35-30 हजार भन्दा पनि मेरो बढी जान्छ के कपडामा मात्रै। सस्तो खालको अनलाइन, अहिले त अनलाइनमा घरमै ल्याइदिन्छ नि त होइन, त्यस्तो खालको सपिङ गर्दा पनि त्यति जान्छ भनेपछि त हाम्रो त 2-3 लाख रुपियाँ चाहिँ हाम्रो इन्कम हुनुपर्ने कलाकारहरूको क्या। अब हिजो एउटा पार्टीमा एउटा प्रोग्राममा त्यो कपडा वान पिस लगाएर गयो, फेरि अर्को प्रोग्राममा त्यही लगायो भने मान्छेले त्यो भन्नु थाल्छ क्या, छैन चाहिँ जारे मान्छे भनिहाल्छ।
केही रहेन रहेछ टाइपको।
या त कपडादेखि लिएर चस्मादेखि लिएर टोपीदेखि लिएर दाइ सबै कुराहरू हेर्ने रहेछ के। मान्छेको सबैभन्दा ठुलो घर मनभन्दा पनि मान्छेले बाहिरको कभर हुन्छ नि, कभर चाहिँ हेर्ने के। त्यो भएर पनि साह्रै चित्त दुख्छ दाइ मलाई। म पनि यो ठाउँमा चाहिँ बस्दिनँ, अब मेरो कुनै पनि उ नै छैन, अस्तित्व नै रहेन यो ठाउँमा चाहिँ भनेर चाहिँ मैले पनि विदेशको प्रोसेस गरेको छु दाइ।
ए
अब चाहिँ विदेश चाहिँ पलायन हुनुपर्ने रहेछ के। जवानीमा देश बनाउँछु र केही गर्छु देशको लागि, आफ्नै देशमा गएर गीत गाउँछु, आफ्नै देशमा आफ्नै देशको लागि केही गर्छु भनेर आएँ। तर कुनै पनि स्थान नभेटेपछि अहिले बुढेसकाल आधा वयस भनौँ, त्यो आधा उमेरमा चाहिँ म विदेश धाउनु पर्ने बाध्यता भयो क्या।
जस्तै अब होइन, यहाँको अब तत्काल हामीले के चिज हेर्न पाउँछौँ गीत सङ्गीतमा?
मेरो भर्खरै हाम्रो कार्टुनको टिम के अरे टिम कार्टुनले चाहिँ हामीले ब्युटी माने राम्री भनेको चाहिँ गीत बजारमा ल्याउनु भएको छ।
टिम कार्टुन
उहाँहरूले नै अब उहाँहरूकै ऊबाट हाल्नुभएको छ। ब्युटी माने राम्री भनेको चाहिँ हाम्रो आशिषेन लामा दाईको शब्द सङ्गीत र हामी दुईजनाकै दाई र मेरो नै स्वर सुन्न पाउनुहुनेछ सबैजनाले।
पाइन्छ। हजुर।
र अहिले यो गीतहरूमा पनि धेरै गाह्रो छ दाइ। अब गीत रेकर्डिङ गर्नलाई नै 1 लाख रुपियाँ खर्च हुन्छ भनेपछि भिडियो गर्नलाई कति खर्च हुन्छ होला, त्यो अब त्यो सोच्न पनि नसक्ने के, घरबारी नै बेच्नुपर्ने हुन्छ क्या दाइ। स्पोन्सर पनि आउँदैन है अहिलेको अब यस्तो उसमा गाह्रो छ कि, एकदमै गाह्रो छ यो फिल्ड चाहिँ, एकदमै धेरै गाह्रो छ। अब आउँदो सन्तति हामी त भयो भयो है, आउँदो सन्ततिको लागि चाहिँ राज्यले यो उसको लागि यो कलाकारिता, यो खेलाडी होइन, जुनसुकै नेपालको नाम राख्छु भनेर हिँड्ने मान्छेको लागि चाहिँ केही गर्नुपर्छ जस्तो लाग्छ क्या दाइ मेरो विचारमा।
अब विदेश जान्छु भन्नुभयो होइन, अब विदेश जानु भएपछि फेरि जस्तै मानिलिउँ गइहाल्नु भएछ भने होइन, फेरि फर्केपछि फेरि यो गीत सङ्गीतमा निरन्तरता दिनु होला कि नदिनु होला?
दाइले एकदमै हाँस उठ्दो क्वेसन पनि सोध्नुभयो। यो भनेको चाहिँ त्यो मान्छेहरू गाँजा खाने मान्छेहरू हुन्छ नि, सुई हान्ने मान्छेहरू हुन्छ नि, त्यो नसा खाने नसा के नसा, यस्तो नसा हुँदो रहेछ कि दाइ नभन्नु के।
नसा नसा।
म यति नसा यति एडिक्ट भएको छु कि यो उसमा, जस्तो सुकै होस्, मेरो गीत फ्लप होस्, मेरो मान्छेले अब हेरोस् नहेरोस्, मेरो आफ्नो उसको लागि गाउने हो क्या म, मेरो मन शान्तको लागि म गीत गाउँछु क्या।
सायद विदेश जानु भएर पनि यस्तो हुँदो रहेछ। मैले धेरै चिज धेरै ठाउँमा देखेको, हाम्रो साथीहरू विदेश जानु भएपछि जस्तै एउटा फिल्म मेकर गयो भने कहाँ कहाँ छ उनीहरूको ग्याङ होइन, फिल्म मेकिङ गर्ने त्यतै पुग्छ होइन। यहाँ पनि जस्तो काहीँ त्यस्तो नेपाली साथीहरू गीत सङ्गीत गाउने होटल रेस्टुरेन्ट पनि हुनसक्छ नि त विदेशमा। कतै तपाईँ फेरि त्यहाँ गएर नि चोपिनु हुने हो कि त्यस्तोमा के छ?
यो चाहिँ यो काम चाहिँ म जुनसुकै जस्तोसुकै ठाउँमा गए पनि छोड्न सक्दैन दाइ होइन।
एडिक्सन हो यो, त्यही भएर।
एडिक्सनै हो यो, मेरो चाहिँ एउटा कला हो, मैले नसिकिकन गरेको कला हो, मेरो भगवान्ले दिनुभएको एउटा then हो होइन। यसलाई चाहिँ मैले मेरो आफ्नो चाहिँ लाइफको चाहिँ एउटा उपहार सम्झेर, भगवान्ले दिनुभएको उपहार सम्झेर चाहिँ म जुनसुकै ठाउँमा गए पनि मेरो एउटा जिउने आधार बनाउँछु दाइ यसलाई चाहिँ।
जे होस् तपाईँलाई एडिक्ट भइसक्नु भएको रहेछ।
एड्डिकै भयो, एड्डिकै भयो। म त बरु भात चाहिँ खान्न है, भात म यस्तो के, भात म एकदमै कम खान्छु, खानाहरूमा एकदमै सेलेक्ट गरेर खान्छु खानेकुराहरू है। तर कपडा राम्रो लाउनुपर्छ, कपडा एकदमै फेरि फेरि लाउनुपर्छ होइन। अनि गीत पनि एकदम गीत गाइराख्नुपर्छ घरमा सबैजनाले कान थुनेर बस्छ। अनिखेरि म अलिकति बाहिर गयो भने आज हाम्रो स्वतन्त्र दिवस भनेर मान्छन् क्या बच्चाहरूले पनि, आज हाम्रो स्वतन्त्र दिवस हो भनेर भन्छन् क्या। त्यस्तो खालको त्यो म घरमा पनि सबैजनाको लागि बोझ भइसक्यो दाइ।
हजुर। अब जस्तै होइन, अब लगभग लगभग फेरि पनि भेटौँला, अन्तिम अन्तिममा हामी छौँ होइन। अब यहाँलाई भन्नुपर्ने अथवा यहाँको आउने चिजहरूको बारेमा गाउने गीत छ भने गाएर सुनाइदिनुहोस् होइन, कुनै शब्द छ भने शब्द भनिदिनुहोस् होइन। यहाँ त शब्द पनि लेख्ने मान्छे गाउने पनि हुनुभएको भएर सोधेको होइन। अन्तिममा के भनेर चाहिँ छुटौँ हामी?
अन्तिममा चाहिँ मलाई यति धेरै माया गरेर मेरो गीत सङ्गीतलाई मन पराएर हेर्नुभएको र सुन्नुभएको, सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुभएको दर्शकहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। म सोनिका लामा हुँ भनेर चिन्नुको कारण सबैभन्दा ठुलो कुरा चाहिँ उहाँहरूको हात छ होइन। त्यही भएर म कहिले पनि भुल्दिनँ तपाईँहरूलाई चाहिँ। त्यही भएर अहिले चाहिँ आउँदैछ हाम्रो एउटा डम्फुवाला सङ्ग, डम्फुवाला गीत डिजे दाई, हाम्रो आशुचेन लामा दाईको शब्द सङ्गीत र हामी दुईजनाकै स्वरमा छ। अलिकति गाएर सुनाउँछु। नेपाली कल्चर, नेपाली गीतहरूको लागि चाहिँ माया गरौँ भन्ने एउटा गीत हो होइन। अब हिन्दी इङ्ग्लिस मात्रै कति गाउने होइन, तर हाम्रो नेपाली गीतलाई, नेपाली धुनलाई पनि केही गरौँ न। कुनै पनि ठाउँमा बजाउँदाखेरि अहिले सबै इन्डियनप्रति गइसक्यो। अब भोलि पर्सि बच्चाहरूले बिहे गर्ने तरिकाहरूदेखि लिएर सबै, अब भोलि पर्सि बच्चाहरूले नेपाली भाषा भुलेर हिन्दी भाषा बोल्छ भन्ने टेन्सन होइन हामीलाई छ भयो। त्यही कारणले चाहिँ एउटा गीत बनाएको छु।
ल सुन्छौँ हामी।
कति पो नाच्नु हिन्दी इङ्ग्लिस गीतैमा, कति पो नाच्नु हिन्दी इङ्ग्लिस गीतैमा, अब त पालो हाम्रै नेपाली धुनैमा, दोहोरे झौरे डम्फुमा सेलो नेवा बजाउनु है, साकेला टप पञ्चे बजालाई विश्व चिनाउनु है, अब डम्फु र टुङ्नाको, अब डम्फु र टुङ्नाको धुन बजाउनु है, मेरो डिजे दाई डम्फु र टुङ्नाको गीत बजाउनु है, अब नेपाली माटोको धुन बजाउनु है, मेरो डिजे दाई नेपाली माटोको गीत बजाउनु है। यस्ता खालको गीत आउँदैछ। हिन्दी इङ्ग्लिस फिङ्ग्लिस किङ्ग्लिस वाक्क दिक्क भयो निलाई होइन, म त डिजे दाई सबैलाई हाई हाई, सम्मान छ मेरो नेपाली गीतलाई।
यो ऱ्याप पनि छ यसमा।
ऱ्याप पनि छ। म त डिजे दाई सबैलाई हाई हाई, सम्मान छ मेरो नेपाली गीतलाई, ए दिदी बहिनी ए दाजुभाइ आउन नाचौँ लाइब्रेरीलाई लाइब्रेरीलाई होइन।
यो शब्द सङ्गीत कसको हो खास?
यस्ता खालको छ। हाम्रो आशुचेन लामाजीको हो, आशुचेन लामा।
उहाँको राम्रै हुन्छ प्राय।
हजुर, उहाँको त धेरै अब, उहाँ त धेरै अब नेपालमा एकदमै चल्दो बल्दो एकदमै खतरा म्युजिसियन हो नि त उहाँ त होइन।
हजुर हजुर।
र त्यो भएको छ। अनि र सम्पूर्ण दर्शकहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबैभन्दा फर्स्टमा चाहिँ हाम्रो दाई अनि हाम्रो क्यामेराम्यान भाइलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु। आज पनि धेरै वर्ष पछाडि फेरि सानो बोल्ने एउटा मौका दिनुभयो, thank you so much भन्न चाहन्छु। Don't forget me, okay? Thank you,
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र साथीहरूलाई, मेरो युट्युब च्यानल हेरिरहनु हुने साथीहरूलाई पनि के भन्न चाहन्छु भने फेरि अर्को एपिसोड, अर्को कन्टेन्ट पनि फेरि चाँडै लिएर आउनेछु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हरेक पटक नयाँ नयाँ विषयवस्तुमा कुरा गर्नेछौँ, तर विषयवस्तु सबै मनोरञ्जनकै हुनेछ। अर्कोचोटिसम्मको लागि मलाई बिदा दिनुहोस्, उहाँलाई पनि फेरि बिदा दिनुहोस्।
thank you.
Tata, bye bye, नमस्ते।